लगातार 20 दिनसम्म हिँडेर काठमाडौँ पुगेको यो टोलीलाई स्वागत गर्न र उहाँसँगै हिँडेर समर्थक जनाउन दुर्गा प्रसाईं आइपुग्नु भएको छ। दुर्गा प्रसाईंको नेतृत्वमा यो टोली काठमाडौँ प्रवेश गर्दैछ। दर्शकवृन्द,
शासकहरूले यो कुरो बुझौँ कि गरिबको आवाज भनेको नि चान्चुने आवाज होइन। सरकारसँग मेरो अरू कुरा केही छैन। मेरो घर छ, मेरो छोराछोरी एकै ठाउँमा छन्, मेरो नाति नातिना छन्, तर यिनीहरूको भएन, यिनीहरू पनि होस्।
त्यो पनि अब छैन।
यो त सिंहदरबारको गेटमा सुकाउनु पर्ने भयो नि त, होइन?
भनेपछि बारीको पाटामा सुकाएको धोतीहरू अब भोलिदेखि सिंहदरबारको गेटमा झुन्डाउनुहुन्छ तपाईँहरू।
जुन्याउने माग पुरा नगरोस्, हामीले भनेको लाइनमा नआओस्, यो हुन्छ। मेरो यो घर फर्काउने र घरसँगै परिवार फर्काउने अभियान हो। हिजो हाम्रै कारणले हो केपी ओली ढलेको, हाम्रै जगमा हो जेनजी मुभमेन्ट भएको, अब अर्को सेन्जी मुभमेन्ट हुन्छ, के मुभमेन्ट हुन्छ होइन। यो अभियानको मान्छेहरू यसरी आउनुभएको छ।
हजुर।
मेरो लागि पार्टी ठुलो कुरो होइन, निर्वाचन आयोग ठुलो कुरो होइन। म त्यो नेता होइन कि एसीमा बसेर कोठामा बसेर राजनीति गर्ने लिडर होइन। उहाँहरूलाई छोडेर म अहिले निर्वाचन आयोग जान सक्दिनँ। समय आउँछ अनि निर्वाचन आयोग जाउँला।
भनेपछि तपाईँ जय नेपाल पार्टी गर्ने निर्वाचन आयोग जानुहुन्न त?
कसैलाई जान मन लाग्ला, नेता बन्नलाई जान मन लाग्ला, कसैलाई लिडर बन्न मन लाग्ला। लिडर त बने त 35 वर्षदेखि सबै लिडर बनेका छन् त, लिडर बनेर त काम हुँदो रहन्छ होइन।
के विषयमा कुरा मिलेन क्या तपाईँ र धवल शमशेरको?
त्यसले गर्दाखेरि
त्यस्तो राम्रो जोडी थियो।
होइन, धवल दाइको र हाम्रो सबै कुरा मिलेको छ। कसैले ओहदाको कुरा गरे ओहदाको पनि होइन। हाम्रो कुरा के हो भन्दाखेरि उहाँहरूलाई पहिला काठमाडौँ पुर्याउँ। आज 28 गते उहाँहरू 9 विषयमा हुनुहुन्छ मेरो मान्छे। यी यसरी रुँदैछन्, यहाँ हेर्नुहोस् यी। ल
2 लाखको निम्ति रुँदैछन् यिनीहरू।
ल, अनि यस्तो मान्छे छोडेर म पार्टीको नेता बन्न जानु, यस्तो मान्छे लिएर छोडेर म नेता बन्न जानु मलाई सुहाउँदैन, मेरो नैतिकताले दिँदैन।
अब उहाँहरू यहाँ हुनुहुन्छ, घरमा बाबुबासँग गएर तनाव दिइरहेको।
लघुवित्त पीडितहरू 15-20 दिनदेखि तराई काठमाडौँ लामो मार्ग प्रयोग गर्दै खाली खुट्टा 84 वर्षीय आमा र 2 वर्षको बालक लिएर काठमाडौँ न्यायको लागि आउँदै गर्दाखेरि यहाँ ठ्याक्कै नौबिसेको यो दृश्य देखाइरहेका छौँ। दुर्गा प्रसाईं पुगिसक्नु भएको छ।
र उहाँहरू हिँड्नु भएको छ। के चाहियो? घर, जम्मा जम्मी घर चाहियो भनेर हिँड्नु भएको छ।
घर चाहियो, घर चाहियो, घर चाहियो, हमको घर लिलामी हो गइल बा सब।
उहाँ कति वर्ष कति सालको हो?
84 84 के
84, 84 84 के।
बिना पगल
त्यसले गर्दाखेरि खाली खुट्टा। यो के हो? पोकै पोको भयो त।
18 गर्दा
सरलाईको हरियनदेखि
चिउरा भुजा पाओ, चिउरा भुजा पाओ।
आज 18 दिन भइसक्यो।
आज 18 दिन।
19 दिन।
ए यता आउनुहोस् यहाँ। ए ल उहाँ हेर्नुहोस्, ए उहाँको घर लिलाम भयो, बुहारीले आत्महत्या डोरी लगायो होइन, डोरी लगायो,
छोरा पनि मुक्तिनाथ बैङ्कलाई टोचर दैते दैते उता पनि जीप से विदेशमा ठोकर लाग्यो।
ठोकर लाग्यो, एक्सिडेन्ट भयो।
त्यसो पहुँचिए
भनेपछि उहाँहरू अहिले के खोज्नु रहेछ? घर। घरमा के चाहियो? परिवार। आज परिवार पनि छैन, घर पनि छैन। अनि सरकार सिंहदरबारमा, अनि सिंहदरबारको नाम फेरौँ भन्छ। नमस्ते, के छ नेताजी? ठिक। नमस्ते नमस्ते। ल हेर्नुहोस्, ल ल यस्तो छ, यहाँ हेर्नुहोस्।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
भनेपछि मैले 79 साल फागुन 1 गते महाराज धीराज सरकारको हातबाट, राजा ज्ञानेन्द्रको हातबाट पानसमा दियो बालेर यी मान्छेहरूको घर फर्काइदेऊ न, ए बाबा मान्छे मरे, परिवार सहितको घर बनाइदेऊ न। सरकारसँग मेरो यति हो, मेरो यति हो। सरकारसँग मेरो अरू कुरा केही छैन। मेरो घर छ, मेरो छोराछोरी एकै ठाउँमा छन्, मेरो नाति नातिना छन्, तर यिनीहरूको भएन, यिनीहरू पनि होस् भन्ने मेरो कुरा हो।
त्यो पनि अब छैन, घर छैन, छोराछोरी छैन।
म यिनीहरूको लागि यो यात्रा मेरो अब काठमाडौँसम्मको र यो यात्रा भनेको अब यिनीहरूको घर फिर्ता गर्ने, लघुवित्त र सहकारीको जुन छ नि कालो सूचीमा को हटाउने, घर फिर्ता गर्ने भनेर हामीले 1 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेको थियो त्यतिखेर, त्यहाँदेखि सुरुवात गर्ने भनेर भनेको थियो। 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेर हामीले 12 बुँदे सम्झौता गरेको थियो सुशीला कार्कीसँग प्रधानमन्त्री हुँदाखेरि, त्यतिखेरको प्रधानमन्त्रीसँग। आज हाम्रो वास्ता भएन। बालेन सरकार आएपछि वास्ता गर्छ भनेर भनेको, झन् बालेन सरकारले त झन् उठीबास बनायो।
बास बनायो।
अनि के भनेको थियो उहाँहरूलाई जनकपुरमा पनि, मधेसकी बेटुवा काठमाडौँ जाइस त पशुपतिकी दर्शन गराइला, अधिकार नै मगाइला भने होइन।
अधिकार माग्न लागि हमरा सबके बालन बोलेलकै जनकपुर पैदल अइलै आइ 18 दिन भऽ गेल हमसब पैदल अबै छी जनकपुर से।
छैन, अधिकार माग्न आउनु पर्दैन भनेको म सम्मान।
आज 19 दिन भऽ गेलै जनकपुर से अबै छी पैदल। आज बालन कतऽ गयो? सबै घन्टी डोलायो आ बालन सबैलाई हर जगह सबै साफ गर्यो।
बोल्न दिनु,
त्यस्तो भयो बालन।
बोल्न दिनु।
बालनको त माया
न्यायको लागि काठमाडौँ आउनु
ल
दरेक देखाएको छैन।
पर्दैन भनेको थियो।
घर घरारी सब
ओ ल हेर्नुहोस्, सबका घर गयो,
घर घरै न्याय पुग्छ।
घर गयो।
अनि यहीँको लागि जनकपुर आउनुहुन्छ।
तपाईँको पनि घर गयो।
रामगोपालपुर नगरपालिका 9 नम्बर वार्ड।
1 लाखमा 1.5 करोडको घर लुटिसकेको,
जनकपुर तक त अब पैदल यात्री काठमाडौँ तक
1 लाख
1.5 लाखमा, 1.5 लाख
त्यो सुन्दैन हाम्रो सुनके आवाज सुन्दैन
1.5 लाखमा।
रौतहटमा
बालन।
ल कुरा बुझ्नुभयो।
अब मरोस् जिउस हाम्रो सुनके आवाज
लिलाम डाक बोला देने हवे
तपाईँले 1.5 लाख रुपियाँ ऋण लिनुभएको थियो?
ऋण लिएको, पुरानो मितिको
किन त मधेसके छोरा होइन।
जेल के पुर्जी काटि देने हवे।
कागज अनि 78मा ऋण लिएको, अनि यो अदालतबाट ल चट्ट गरेर अरूसँग बेचिदियो त्यो।
ल खोइ हाम्रो विष्णु बोरा
कोसँग लिनुभएको थियो ऋण?
अनि मैले 79 साल फागुन 1 गते महाराज धीराजको हातबाट पानसमा दियो बालेर मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे, मिटर ब्याज पीडितको जम्मै घर लिलाम गरेकोले गर्दाखेरि यो घर फर्काउनलाई, मेरो यो घर फर्काउने र घरसँगै परिवार फर्काउने अभियान हो। यो अभियानको मान्छेहरू यसरी आउनुभएको छ।
हजुर।
मेरो लागि पार्टी ठुलो कुरो होइन, निर्वाचन आयोग ठुलो कुरो होइन। म त्यो नेता होइन कि एसीमा बसेर कोठामा बसेर राजनीति गर्ने लिडर होइन। म सर्वहारा वर्ग र भुइँ मान्छेको उहाँहरूले मान्दैन लिडर हुने हो होइन, अघि होइन। भनेपछि उहाँहरूलाई छोडेर म अहिले निर्वाचन आयोग जान सक्दिनँ। समय आउँछ अनि निर्वाचन आयोग जाउँला।
भनेपछि तपाईँ जय नेपाल पार्टी गर्ने निर्वाचन आयोग जानुहुन्न दर्ता गर्न?
अहिले म मेरो कुरा के हो भन्दाखेरि कसैलाई जान मन लाग्ला, नेता बन्नलाई जान मन लाग्ला, कसैलाई लिडर बन्न मन लाग्ला। लिडर त बने त 35 वर्षदेखि सबै लिडर बनेका छन् त, लिडर बनेर त काम हुँदो रहन्छ होइन।
के विषयमा कुरा मिलेन क्या तपाईँ र धवल शमशेरको?
त्यसले गर्दाखेरि
त्यस्तो राम्रो जोडी थियो हेर्नु।
होइन, धवल दाईको र हाम्रो सबै कुरा मिलेको छ। कसैले ओहदाको कुरा गरे ओहदाको पनि होइन। हाम्रो कुरा के हो भन्दाखेरि उहाँहरूलाई पहिला काठमाडौँ पुर्याउँ। आज 28 गते उहाँहरू 9 विषयमा हुनुहुन्छ मेरो मान्छे, यी यसरी रुँदैछन् यहाँ हेर्नुहोस् यी। ल
2 लाखको निम्ति रुँदैछन् यिनीहरू।
ल, अनि यस्तो मान्छे छोडेर म पार्टीको नेता बन्न जानु, यस्तो मान्छे लिएर छोडेर म नेता बन्न जानु मलाई सुहाउँदैन, मेरो नैतिकताले दिँदैन।
अब उहाँहरू यहाँ हुनुहुन्छ, घरमा बाबुबासँग गएर तनाव दिइरहेको
त्यसले गर्दाखेरि मलाई पार्टी भन्दा पनि पहिला उहाँहरूको घर चाहिएको छ।
तपाईँको कुरा त ठिकै हो, तर पार्टी दर्ता गर्ने भन्ने सहमति गर्नुभयो, त्यो सहमतिको अक्षर सुक्न नपाउँदै तपाईँहरूको बिचमा मिलाप हुन सकेन, विभाजन आयो, मान्छे हाँसिराखेका छन्, दुनियाँ हाँसिराखेका छन्।
हाम्रो ए बाबा मलाई यहाँ घाँटीले गर्दा बोल्न भएको छैन कि हाम्रो पार्टीमा पार्टी बनाउने भन्ने सहमति भएको हो, कुनै ठाउँमा सही भएको होइन।
हजुर।
बसेको ठाउँमा माइनोट हुन्छ, माइनोटमा सही भएको, यो गर्ने त्यो गर्ने भनेर कुनै पनि सही भएको छैन।
अब ठुलो भन्दा पनि नेताहरू जनतामुखी बन्न पर्यो।
पार्टी जनतामुखी, म उहाँहरूलाई छोडेर नि, उहाँहरूलाई छोडेर म पार्टी बनाउन जान सक्दिनँ।
सबैभन्दा आज नेपाली कङ्ग्रेस माओवादी त्यता ठुला ठुला नेता पार्टीहरू त भएका सबै
उहाँहरूलाई जब काठमाडौँ पुर्याउँछु अनि उहाँहरू सबैले लु दुर्गा प्रसाईं अब पार्टी खोल भन्यो भने उहाँहरूको आदेश लिएर खोल्ने हो। भोलि उहाँहरूले नै भोट दिने हो नि त, होइन?
रोको किन?
हो कि होइन?
जस्तै उहाँहरू काठमाडौँ पुगेपछि उहाँहरूको घर फिर्ता हुने आधार चाहिँ के के छ बताइदिनुहोस् न।
भनेपछि तपाईँ अब धवल शमशेरसँग नमिल्ने, छुट्टै पार्टी खोल्ने होइन त?
होइन, धवल दाईसँग नमिल्ने भनेकै छैन। धवल दाई त मेरो अग्रज हो, मेरो धवल दाई भनेको त मेरो अग्रज हो, म मेरो त गार्जेन हो नि। धवल दाईसँग नमिल्ने भन्ने कुरा छैन। धवल दाई पो मसँग मिल्नु पर्यो त। म धवल दाईसँग मिल्ने भन्दा पनि धवल दाईहरू मसँग मिल्नु पर्यो
उहाँहरूको आशय चाहिँ तपाईँसँग मिल्ने देख्नु भएन त्यसो भए तपाईँले?
होइन। उहाँहरू अहिले 29 गते गर्ने भनेर जुन विज्ञप्ति फ्याँक्नुभयो नि, त्यहीँ उहाँले कमजोरी गर्नुभयो एउटा। दोस्रो कुरो अब मैले भन्नै पर्ने भयो, जब शेरबहादुर देउपा जस्ता मान्छेहरू काङ्ग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउपाहरू आज हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ, विदेशीले हाम्रो हिन्दू राष्ट्र र राज संस्था सिद्ध्यायो,
हजुर।
कानुन भन्ने कानुन हो।
पश्चिमाको को भाजनमा पर्यो, धर्म पर्यो, राजा परे, सबै परे, त्यसले गर्दा राज संस्था र हिन्दू राज्य चाहिँ अपरिहार्य रहेछ भनेर उनीहरू बोल्नेमा पुगे आज, होइन। यतिखेर हाम्रो अध्यक्ष हुनेवाला अध्यक्षले चाहिँ के भन्नुभयो भने यो दरबार हत्याकाण्ड दरबारको युवराजले गरे, दिपेन्द्रले गरेको भनेर जुन दरबार र धर्मलाई कमजोरी देखाउने काम भयो, विदेशीले गराएको काम हो नि त यो त। भनेपछि यो कमजोरी यो देखाएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि तपाईँ धवल दाई यो कुरामा सच्याउनुहोस्, पहिला यो कुरा सच्याउनुहोस् कि तपाईँले देख्नुभयो दिपेन्द्रले मारेको र कसैले दिपेन्द्रले मारेको भनेर प्रुभ गर्न सक्छ आज? कसैले पनि गर्न नसकेको कुरो, कसैले पनि नदेखेको कुरो एउटा होहरेको भरमा लाउनुहुन्छ। र श्रृङ्खला हामीले हेर्दा हामी अहिले पनि के भन्छौँ भने 46 सालको परिवर्तनमा गरुड शमशेर राणा, 52को जनयुद्धदेखि लिएर हरेक परिवर्तनमा र संविधान फेर्दासम्म गरुड शमशेर राणा,
अँ अँ
प्रज्वल शमशेर राणा राजदरबार हत्याकाण्ड हुँदा संविधान चेन्ज हुँदाखेरि राजदरबारबाट राजा निस्किने बेलामा जो संविधान जारी भयो त्यतिखेर गौरव शमशेर राणा राणै राणाको घेराबाट दरबार सकियो, हाम्रो भनाइ थियो। त्यसले गर्दाखेरि धवल दाईले हामीसँग रिसाउनु पर्ने, हामीलाई यो भन्यो त्यो भनेर पहिला धवल दाई सचिनु पर्यो, पहिला जो जसले त्यहाँ जागिर खाएका थिए नि यिनलाई अनुसन्धान हुनु पर्यो, हाम्रो कुरा त्यो। र यो कुरा अझै प्रुफसहित हामी बाहिर ल्याउँछौँ, तथ्यसहित हामी बाहिर ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले हामी धवल दाईसँग कुनै विवादमा छैनौँ।
अब धवल पक्षले तपाईँलाई आरोप लगाउने, तपाईँले उहाँहरूलाई आरोप लगाउने, कसरी मिलन हुन्छ भन्नुहोस्?
धवल दाईसँग म आरोप गर्न गएकै होइन, उहाँहरू आएको पार्टी फुटाएर। मेरो त आफ्नो अभियान छँदैछ नि, यहाँ यत्रो मान्छे छन् त।
अह
म पार्टी दर्ता गर्न जानु भने 50,000 मान्छे लिएर जान्छु, म जनताका साथमा जान्छु नि।
अह
यो जनताको पार्टी हो नि, धवलको र दुर्गा प्रसाईको पार्टी होइन, उहाँहरूको पार्टी हो, हो कि होइन? हो। जबसम्म पार्टी नि उहाँहरूले हाम्रो पार्टी, हाम्रो घर, देश नेपाल हाम्रो भन्नु हुँदैन नि, तबसम्म यो देश बस्नेवाला छैन। त्यसले गर्दाखेरि धवल दाईलाई चाहिँ एउटा चित्त दुखाइ के अरे भने दुर्गा प्रसाईले मलाई सिआइएको मान्छे भन्यो, मैले सिआइएको मान्छे भने होइन।
अह तपाईँले के भन्नुभयो भन्नुहोस् त?
हाम्रो पार्टीमा पनि सिआइएले खेलेछ, सिआइए घुसेछ भनेको, धवल दाई नै सिआइए भनेर भने होइन नि, छैन नि।
अँ
भनेपछि धवल दाईलाई चित्त दुखेछ, अनि चित्त दुखेर पार्टी अध्यक्ष हुने मान्छे लुकेर बस्छन्।
अँ
धवल दाईले साँच्चै दिल खोलेर हो भने त यो जनता त धवल दाईको पनि हुन् नि त, सबैका हुन् नि त। अनि उहाँलाई हामीले पटक पटक आउनु न दाई भन्दा नआउने, आउनु पर्यो नि त, जनताको सहयोग चाहिन्छ भने।
तपाईँहरू दुईजनाको बिचमा वार्ता भएको छ कि छैन? टेलिफोन वार्ता, भेटवार्ता?
दिनै पछि हुन्छ, जाउँ न दाई भन्दा आउने मान्नुहुन्न।
ए
अब यो सुनेर आउनुहुन्छ कि?
अह अब तपाईँ यहाँ पीडितहरूलाई स्वागत गर्नको लागि नौबिसे आइपुग्नु भएको छ।
ल त्यही हो कुरा
उता एयरपोर्टमा शेरबहादुर देउवाको भव्य तामझामका साथ स्वागत हुँदैछ, कसरी लिनु भएको छ यो
होइन। उनीहरू त हेर्नुहोस्, काङ्ग्रेस भनेको साम्रान्तहरूको पार्टी हो।
सामन्तीहरूको?
साम्रान्त र साम्रान्त परिवारको, सामन्ती भन्दा पनि साम्रान्त एलिट वर्गको पार्टी हो, धनीहरूको।
अह धनीहरू।
मेरो त्यो त्यहाँ तामझाम हुनु स्वाभाविक हो।
अह
अब मेरो चाहिँ, हाम्रो चाहिँ गरिब सर्वहारा भुइँ मान्छेको हो दुर्गा प्रसाईं।
अह
त्यसले गर्दाखेरि म एयरपोर्टको ठाउँमा उहाँहरूलाई लिन आएको छु, उहाँहरूलाई म हिँडेर जान्छु, अब उहाँहरूसँग जान्छु।
हिँडेर काठमाडौँ जानुहुन्छ?
आज हिँडेरै जाने भनेर आएको, अस्ति पनि हिँडेकै हो।
अह
उहाँहरू मेरो आशाले आउनु भएको छ होइन? अनि मैले कसरी छोड्नु? हाम्रा माग पुरा गर्नु पर्यो, होइन भनेदेखि नि सकिँदैन भने सरकार चलाउनेले छोडिदिनु पर्यो।
अह
ल हामी सक्ने रहन्छौँ, तपाईँ गर्नुहोस् दुर्गाजी भन्नुहोस् न, म गरिहाल्छु नि,
अह अब यस्ता पीडित सडकमै वार्ता गर्नुहुन्छ?
जहाँ पनि गरिहाल्छ नि। अस्ति गर्नु पर्थ्यो नि, जनताको लागि जहाँ पनि वार्ता गर्न तयार, जहाँ पनि सिंहदरबारमा पनि तयार, हिजो गरेकै हो, बाटामा पनि गरौँ।
हजुर।
तपाईँको देखिहाल्नु भने पुलिसको आइजिपी रोको देख्नु भएन हिजो? पुलिसको आइजिपी, पुलिसलाई के बनाए आज? पुलिसले खगेन्द्र सुनारले भड्डु जस्तो अनुहार गरेको मैले त्यसै भनेको। तपाईँले एउटा कुरो के बुझ्नु भने दलितको कुरा उठाएर साङ्ली लगाएर नाटक देखाएर आएर संसदमा पुगेर ऊभन्दा ठुलो सांसद कोही छैन भन्छ।
अह
पुलिसले एक घन्टा मात्रै काम छोडिदियो भने नि यी कोही पनि रहनेवाला छैनन्। यसको आइजिपीलाई ल्याएर, वर्दी भएको आइजिपीलाई ल्याएर, वर्दीको आइजिपीलाई ल्याएर नाङ्गो बनाएको छ। यसमा हामीलाई बहुत दुःख लागेको छ। यो कुरामा कुनै समय आएपछि ऊ सुनवारसँग बोलौँला।
राजीनामा दिनुपर्छ आइजिपीले भने
आइजिपीले होइन, खगेन्द्र सुनवारको नि, साँच्चै भन्नु भने खगेन्द्र सुनवारको त्यो पद निलम्बन गर्नुपर्छ, होइन भने खगेन्द्र सुनवारलाई नि हामी ठेगान लाउँछौँ, पर्खिनुहोस्।
हजुर।
आज पत्रकारले पत्रकारिता गर्नु नपाउने पञ्चायती व्यवस्थामा यस्तो भएको थिएन।
अह
आज गणतन्त्रमा पत्रकारले लेखेको भरमा पक्ड्यौँ भनेपछि यो अविलम्ब किशोर श्रेष्ठलाई छोड्नुपर्छ। यो दुईटा कुरा, हिजो आइजिबी माथिको, आइजिबी भनेको पुलिसमाथिको बदनाम हो त्यो, प्रहरी सङ्गठनमाथिको।
प्रहरी सङ्गठनमाथिको बदनाम।
अर्को कुरा यिनीहरूले किशोर श्रेष्ठलाई तुरुन्त छोड्नुपर्छ र पुलिस सङ्गठनमाथि जुन गरेको छ नि हिजो आइजिबीमाथि खगेन्द्र सुनुवारले माफ माग्नुपर्छ, होइन भनेदेखि नि खगेन्द्र सुनुवारलाई अप्ठ्यारो पर्छ। शासकहरूले यो कुरो बुझौँ कि गरिबको आवाज भनेको नि चान्चुने आवाज होइन।
हिजो माइती घरमा लघुवित्त पीडितहरूले पेट्रोल खनाएर आत्मदाहको प्रयास गरे, तर पनि सरकार मौन छ अझै पनि। यी मान्छेहरू गएर के गर्छन् अब?
होइन, यो त यस्तो भन्छ, त्यो भनेको नाटक, त्यो चाहिँ एक किसिमको त्यहाँ छ नि, त्यहाँ मणिराम गेवालीले एक किसिमको नाटक देखाउन खोजेर त्यो मिलाउन खोजेको, किनभने यो टिम आउँदैछ भनेर भड्काउन खोजेको हो, त्यो भड्काउन खोजेको होइन भने ती लघुवित्त पीडितहरू, ती लघुवित्त पीडित सहकारी पीडित माइती घर मण्डलका छन् नि, सबैजना आउन् न हामीसँग, हामी माग पुरा गराउँछौँ, हामी माग पुरा गराउँछौँ।
हजुर, ए भड्काउन खोज्यो भने
हामीले उठाएको हो नि त राजालाई साँची राखेर। यो त सिंहदरबारको गेटमा सुकाउनु पर्ने भयो नि त, होइन?
भनेपछि बारीको पाटामा सुकाएको धोतीहरू अब भोलिदेखि सिंहदरबारको गेटमा झुन्डाउनुहुन्छ तपाईँहरू।
जुन्याउने माग पुरा नगरोस्, हामीले भनेको लाइनमा नआओस्, यो हुन्छ, यो हुन्छ।
अब तपाईँले उठाएको माग पुरा गर्नलाई त तपाईँ नै सरकारमा हुनु पर्यो नि, उनीहरूले किन गर्ने पुरा?
होइन, सक्दैन भने छोड्नु पर्यो नि त, सक्दैन भने अब जनताले फ्याँक्छन्।
जनताले 2/3 मत दिएका छन्, किन छोड्ने तपाईँले भन्दैमा?
होइन, हिजो हाम्रै कारणले हो केपी ओली ढलेको, हाम्रै जगमा हो जेनजी मुभमेन्ट भएको। अब अर्को सेनजी मुभमेन्ट हुन्छ, के मुभमेन्ट हुन्छ होइन, सिएनजी मुभमेन्ट हुन्छ, अर्को मुभमेन्ट हुन्छ होइन।
हजुर।
यिनीहरूले भाग्नुपर्छ र दुर्गा प्रसाई त्यहाँ पुगेका दिन त उनीहरूको माग पुरा भइहाल्छ नि। अब हुन्छ त्यो दिन, त्यो दिन आउँछ।
सरकार भाग्ने बेला आइसक्यो अब।
अनि यो हालतले उनीहरूको आफ्नै कामले हो नि। र बालेनले आउने बित्तिकै सुकुम्बासी खेदे। आज होल्डिङ सेन्टरमा सुकुम्बासीको बिजोग छ, सुकुम्बासी पनि आउँदैछन् होइन। यो त काठमाडौँमा पुगेपछि नि उहाँहरूलाई साथ दिन त नेपालभरिबाट मान्छे थपिँदैछन्, सुकुम्बासीहरू पनि थपिँदैछन् नि त। त्यसले गर्दाखेरि
यो काठमाडौँ पुगेपछि के हुन्छ? यो निरन्तर तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि 2-4 दिनमा तुइन्छ?
अब निरन्तर हुन्छ होइन। उहाँहरूले मलाई साथ दिनुभयो भने म निरन्तर उहाँहरूसँग छु, उहाँहरूमा पनि निर्भर पर्छ। र म यहीँबाट के भन्छु भने उहाँहरूसँग एक रुपियाँ पैसा छैन, खानालाई छैन, लुगा छैन। त्यसले गर्दाखेरि उद्योगपति व्यवसायीहरू सम्पूर्णलाई होइन यो अभियानलाई, यो आन्दोलनभरि खाना र
बस्न।
बस्नको लागि यसो दुई चार पैसा सहयोग गरिदिनु हुन भनेर चाहिँ यहीँबाट तपाईँहरू पनि सुरुवातबाटै सुरु गरिदिनुहोस्। एक दुई हजार, एक दुई हजार सबैले दिँदाखेरि नि उहाँहरूलाई एक साग दुई साग खाना खुवाइन्छ
यो त अर्को साम्पाङको क्युआर पार्टी जस्तो भइहाल्यो नि तपाईँको पनि।
होइन। क्युआर पार्टी मैले त्यसरी उ गर्दैन नि, उहाँ मेरोमा क्युआर छैन, उहाँहरूलाई नै दिनु होला, मलाई पाए पर्दैन
आन्दोलन भयो हुँदाखेरि गरेर के गर्ने?
होइन।
आन्दोलन गरेर के गर्ने?
अब हेर्दै जाउँ, आन्दोलनले बताउँछ नि,
आन्दोलनले सरकारै ढाल्ने नि हुनसक्छ।
त्यो हुनसक्छ।
बालेन सरकारलाई लखेटिदिन्छ नि त।
केही होइन, बालेन सरकार भनेको यो अर्काले बनाइदिएको सरकार।
जसले बनायो नि जनताले भोट हालेर बनायो त दाइ।
अहिले कसैले पनि हाल्दैन, अहिले हामीले हालेकै होइन भन्छन्, त्यो पनि कसले हाल्यो भोट?
भोट कसले हाल्यो त त्यसो भए?
दर्शकबिन, यो थानकोटको प्रवेशद्वार हो। यतिखेर दुर्गा प्रसाईको नेतृत्वमा 20 दिनदेखि तराईबाट लघुवित्त पीडितहरू, सुकुम्बासीहरू र मिटर ब्याजी पीडितहरूको लगातार 20 दिनदेखि काठमाडौँसम्म हिँडेर आएको टोली अहिले थानकोट आइपुगेको छ। दुर्गा प्रसाईलाई स्वागतको लागि सुकुम्बासीहरू थानकोट आइपुग्नु भएको छ भने दुर्गा प्रसाईका अभियन्ताहरू, दुर्गा प्रसाई स्वयं आफै हिँडेर आफैले नेतृत्व गरिरहनु भएको छ, आफैले कमान्ड सम्हालिरहनु भएको छ। यतिखेर ठ्याक्कै थानकोटको प्रवेशद्वारमा पुगिसकेको छ। दर्शकवृन्द, यो तपाईँहरूलाई सुन्दाखेरि साँच्चीकै भन्ने हो भने केही पनि नलाग्ला, तर 20 दिनदेखि लगातार एउटा वृद्ध आमा, 84 वर्षीय वृद्ध आमा र एउटा बालक सरकारसँग हामी पीडित भयौँ, हामीलाई न्याय चाहियो भन्दै न्यायको लागि काठमाडौँ आइपुगेको यो अद्भुत दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दुर्गा प्रसाईले नेतृत्व गरिरहनु भएको छ, साथमा युवराज सङ्ग्रौला पनि आइपुग्नु भएको छ भने काठमाडौँ लगायत देशका विभिन्न ठाउँबाट पीडित भएका पीडितहरू पनि उपस्थित भइसकेका छन्। यो ठ्याक्कै थानकोटको प्रवेशद्वारको दृश्य हो। दर्शकवृन्द, दुर्गा प्रसाईले नेतृत्व गरिरहनु भएको छ। पीडितहरू रोडमा नारा लगाउँदै अगाडि बढिसकेका छन्। आज सुदन गुरुङले पनि वार्ता गर्न आउने भन्ने कुरा सुनिएको छ, त्यो कति सत्य हो वा के हो त्यो चाहिँ हामीलाई थाहा छैन, तर यो आवाज सरकारसँग पुगोस्, उहाँहरूलाई न्याय मिलोस्, हाम्रो पनि त्यही कामना छ। दुर्गा प्रसाईं स्वयं आफै हिँडेर उहाँहरूसँग अगाडि बढिसक्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। थानकोटको प्रवेशद्वारको दृश्य, यो निकै पुरानो मार्ग हो। काठमाडौँबाट देशका विभिन्न भागमा गाडीहरू यही मार्गबाट जान्छन् भने दुर्गा प्रसाईंले आज सिङ्गो तराईका पीडितहरूलाई अगाडि लगाएर काठमाडौँ ठ्याक्कै प्रवेश गरिसक्नु भएको छ। यो दृश्य हेर्नुहोस्, यो दुर्गा प्रसाईं स्वयं आफै हिँड्दै आउनुभएको छ, सुरक्षाकर्मीहरूले साथ दिइरहनु भएको छ। यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, ठ्याक्कै अहिले थानकोट प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू। उहाँहरू 20 दिनदेखि लगातार हिँडिरहनु भएको छ। तपाईँहरूलाई एउटा कुरा थाहा छ, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला, यो कथा सुन्ने भने वैकुण्ठ जाला हो। यो पीडितको आवाज हो, राज्यले सुन्नुपर्छ। उहाँहरू जस्ता निमुखा पीडितहरूको आवाज कसले सुन्ने त? राज्य त अभिभावक हो नि। दुर्गा प्रसाईंले आफ्नै नेतृत्व गरेर हजारौँको सङ्ख्यामा थानकोट छिराउँदै हुनुहुन्छ। यो थानकोटको प्रवेशद्वार हो दर्शकवृन्द। यो हेर्नुहोस् यो दृश्य, यो अद्भुत दृश्य। लगातार 20 दिनसम्म हिँडेर काठमाडौँ पुगेको यो टोलीलाई स्वागत गर्न र उहाँसँगै हिँडेर समर्थक जनाउन दुर्गा प्रसाईं आइपुग्नु भएको छ। दुर्गा प्रसाईंको नेतृत्वमा यो टोली काठमाडौँ प्रवेश गर्दैछ दर्शकवृन्द। यो निकै भावुक छ यो दृश्य, यो निकै हृदय विदारक दृश्य छ दर्शकवृन्द। बुढा आमाहरू यी हेर्नुहोस्, यी पीडितहरू काठमाडौँ न्यायको लागि प्रवेश गर्दैछन्। उहाँहरूको माग सामान्य छ, सरकार हाम्रो घर छैन, हामीलाई घर चाहियो, हामीलाई बस्ने ठाउँ चाहियो, यो देशको नागरिक हामी पनि हौँ भनेर उहाँहरूले राज्यलाई माग गर्नुभएको छ। जायज छ उहाँहरूको माग। त्यही मागलाई सम्बोधन गर्न दुर्गा प्रसाईं स्वयं आफै रोडमा आउनुभएको छ। दुर्गा प्रसाईंको नेतृत्वमा यो पीडितहरूको टोली काठमाडौँ प्रवेश गर्दैछ। दुर्गा प्रसाईंको नेतृत्वमा पीडितहरूको टोली ठ्याक्कै थानकोटको यो गेट प्रवेश गर्दैछ। बाक्लो उपस्थिति रहेको छ सुरक्षाकर्मीहरूको। चेक पोइन्ट हो, यहाँ प्रवेश गर्दै हुनुहुन्छ। दुर्गा प्रसाईंले हजारौँ मान्छे लिएर काठमाडौँ प्रवेश गर्दै गरेको यो दृश्य हेर्नुहोस्।
ब्यानर छोडिदेऊ न, ब्यानर छोडिदेऊ त।